Hello guys, welcome to my vlog है। नयाँ भ्लगमा स्वागत छ सबैलाई साथीहरूलाई। अनि यो चाहिँ आज चाहिँ हाम्रो कोरियामा होइन चाहिँ अहिले चाहिँ हामी हिँड्दैछौँ छुट्टी।
आजदेखि छुट्टी भन्नु।
आजदेखि हाम्रो 5 दिनको छुट्टी छ। अनि यो चाहिँ के को छुट्टी भन्दाखेरि चाहिँ यो के अरे कोरियाको ठुलो सबैभन्दा ठुलो चाड हाम्रो दसैँ जस्तो होइन, ठुलो चाड छ र त्यो छुसक भन्छ है। अनि यो छुसक चाडमा चाहिँ हामी चाहिँ अब छुसक मनाउनलाई हाम्रो काभ्रे समाज समिति, काभ्रे सम्पर्क समितिद्वारा होइन दक्षिण कोरियामा के अरे बृहत थुङ्देमुनमा आज बृहत कार्यक्रम छ है, पिकनिक बनभोज कार्यक्रम छ।
भइरहेको अहिले यो थुङदेमुनमा आज हुँदैछ।
सो त्यहाँ चाहिँ अब हाम्रो काभ्रेली दाजुभाइहरू थुप्रै नयाँ साथीहरू भेटिन्छ। हामी फर्स्ट टाइम जान लागेको त्यो समितिमा खासै गएको थिएन है, साथीहरूले चिनेको साथीहरूले बोलाइरहेको थियो।
हजुर
सो त्यो प्रोग्राममा जाँदैछु। त्यो प्रोग्राममा चाहिँ अब हाम्रो के के हुन्छ आज त्योहरू देखाउँथ्यो, त्यो गतिविधिहरू होइन, पिकनिक कसरी मनाइन्छ चाहिँ होइन, यता विदेशको पर ठाउँमा चाहिँ नेपाली साथी दाजुभाइहरू भेटेर होइन त्यो देखाउँछ आज है त। ल साथीहरू ल रमाइलो छ, यो गिटार पनि बोकेको छ है, एकदम रमाइलो छ, रमाइलो हुन्छ है भ्लग। ल ल है, हाम्रो कम्पनीको माहौल चाहिँ यस्तो छ है। ल ल
त्यो बिस्ताराले पोलेवाला यसो गीत जाओस् न एकचोटि ल।
ल जाओस् त एउटा यो कोरियाको सबैभन्दा ठुलो चाड के अरे हाम्रो दसैँ जस्तो चाड हो होइन। यो चाडको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ ल दाइ, प्रकाश दाइ भन्नु त।
ए ल, अब सबैभन्दा पहिला चाहिँ नि यो होइन 2024को छुसकको अवसरमा सम्पूर्ण साथीहरूलाई चाहिँ होइन अब नेपाली साथीभाइहरूलाई चाहिँ अब राम्ररी मनाउनु होला, वर्षमा आउने एउटा चाड हो, यो छुट्टीलाई चाहिँ नि सदुपयोग गर्नु होला भन्न चाहन्छु।
हामीले
र चाहिँ नि अब भाइहरू पनि अब बाहिर जाँदैछ, एकदम राम्ररी मनाएर आउने, यस्तो ह्यान्डसम ह्यान्डसम भएर गइरहेको छ। पक्कै पनि चाहिँ नि अब होइन एउटा एउटा बुहारी चाहिँ मिलाउनु पर्छ यस्तो अवस्थामा, यो भन्न चाहन्छु।
ह्यान्डसम त दाइले मक्ख पार्नको लागि मात्र भनिदिनु भयो, त्यही पनि ठिकै छ, धन्यवाद। अब हाम्रो के अरे उहाँहरू चाहिँ सबै भोलि डान्स पार्टीमा के अरे झापाको फेरि अर्को डान्स पार्टी छ होइन।
अर्को झापा होइन, हामी पहाड पनि जाने हो नि भोलि,
ल सबैजनाले डान्स पार्टी पहाड पनि जाने थुप्रो प्लान छ।
सानो चढ्ने हो भोलि।
5 दिनको छुट्टी छ है, 5 दिनको छुट्टी छ, प्लानिङ छ सबैजनाको चट्ट प्लानिङ छ। भोलि झापाको के अरे त्यो डान्सिङ पार्टीमा चाहिँ सबैलाई रमाइलो गरेर आउनु होला होइन चट्ट। अब हाम्रो सिङ्गल साथीहरूलाई चाहिँ जोडी पनि भेटियोस् भन्ने शुभकामना दिन चाहन्छु है। ल ल हामी चाहिँ ट्याक्सीमा जाँदैछौँ है।
उहाँ
अनि ट्याक्सीमा जाँदैछ, बुसानबाट ट्याङ्गो भाइको कल आएछ है। ट्याङ्गो भाइ चाहिँ मिस हुन्छ जहिले, टाढा छ हाम्रो वारिपारि छ कम्पनी है।
त्यतिसम्मको लेभल चाहिँ छ। खाना सबैले होइन, हामी दुईजना खाएर निस्केको त यार। कम सम्धीहरू उता डाइरेक्ट थोङ्देमुनै भेट्छौँ त हामी।
सबैले होइन दुईजनाले चाहिँ खायो।
दुईजनाले चाहिँ खाएर हिँड्यौँ, कम्पनीको चाहिँ अझै बाँकी छ त यार केटाहरू। हजुर, अनि ड्राइभर पनि छ यता, ट्याक्सी ड्राइभर पनि छ नि यार यहाँ दुईजना भने दुईजना ट्याक्सी कसले चलाउँछ त यार, के कुरा गरे यार।
हामी ड्राइभर
हेर्नु कपाल काटेर क्या ह्यान्डसम देखाएको छ फेरि दाइलाई यार। अनि ल हेर्नु मुलेट, अनि बुलेट हानेर बुलेट चल्दाखेरि त अनि कहाँ सक्छ र दाइले।
ह्यान्डसम प्लस क्युट हो क्या। कोही चाहिँ ह्यान्डसम हुन्छ, कोही चाहिँ क्युट हुन्छ। ट्याङ्गो भाइ चाहिँ ह्यान्डसम प्लस क्युट हो क्या।
क्युट अलिकति उहाँलाई चाहिँ एउटा चिजको मात्रै कमी भयो क्या, बुद्धिको क्या त्यो।
के
नत्र भगवान्ले सबै कुरा दिन्छ। ल दाइलाई इन्जोय गर्नु ल। ल बाई दाइ यार, धेरै स्याभेज नहाल्नु। ओके हस्, सेयर सब्सक्राइब गरिराख्नु न।
ल भाइ आउँछ, ट्याङ्गो भाइ नै आउँछ। ल हुन्छ, ल ट्याङ्गो बाई।
तपाईँले एउटा स्किल छ है ट्याङ्गो दाइ, 100वटा सब्सक्राइब बढाउनु भयो भने शिव मानमा तपाईँलाई हालिदिने कुरा छ अनिल दाइको। ल जसरी पनि बढाउनु त्यति। ल ल भाइ, ओके ल ल।
ल ल ल हामीले चाहिँ ट्याक्सी ड्राइभर दाइले पनि है छुसकको शुभकामना दिएर आयौँ। हेल्प गर्नुपर्छ, सोध न। सुजन भाइ चाहिँ एकदम मनको पनि साह्रै राम्रो हुनुहुन्छ है। सो अनि एकदम मनको राम्रो हुन्छ त्यो चाहिँ। उहाँ चाहिँ के अरे अब अलि है हिँड्न नसक्ने अशक्त हुनुहुँदो रहेछ। अनि उहाँलाई हेल्प गर्नको लागि सुजन भाइले सोध्नु। ल है ल है, भतिजलाई पनि भेट भइसकेछ है। ल हामीले ह्याप्पी छुसक भतिज।
ए अङ्कलको ड्रेसमा के हो?
ह्यान्डसम सम्धिलाई हाम्रो
ड्रेसअप कस्तो लाग्यो र? भतिजले ड्रेसअपको कुरा गरेँ यहाँ है।
सम्धि म्याच
पङ्की देखायो।
चाहिँ गर्नु सक्दैन सब यार के
मुड कस्तो छ भतिज आज? मुड ठिक छ?
एकदम राम्रो छ, एकदम।
सुताइ राम्रो भयो हिजो?
1 बजे सुत्यो अङ्कल, 8 बजे उठेर अनि
1 बजे?
होइन, आज सम्धिलाई कोरियन जत्तिकै
खानासाना
7 घन्टा पुग्यो भने 8 बजे सुत्यो।
देखिरहेको छ हेर्नु त दाइ। अहिले त अनिल दाइ र म चाहिँ इन्डियाबाट आएको त सम्झे बिचमा कोरियन भेटेको जस्तो होइन, धेरै टाढा छैन होला है।
त्यही हाम्रो मिस भएको भनेको 6 मिनट।
होइन, अब कहाँ भन्नु थियो यार दाइ झरिसकेपछि।
यहाँ चाहिँ पैसा दिनलाई तछाड मछाड जस्तो भएको थियो। तपाईँ छाड म छाड, यस्तो भएको थियो है। होइन म दिन्छु म दिन्छु भन्ने लास्टमा चाहिँ भाइले जित्यो, उहाँले पनि दिन्छु भन्यो, भाइले भतिजले पनि दिन्छु भनेको थियो, भाइले चाहिँ लास्टमा जित्यो, भाइले दियो है।
स्विमिङ पनि रहेछ त। होइन, यो कहाँ हो? यहीँ हो दाइ हुन्छ।
कङ्ग्रेचुलेसन्स। ए यहाँ हो ल, हामी आइपुग्यो है, यहीँ रहेछ है। ओ ल स्विमिङ मैले भनेको थिएँ नि, स्विमिङ हुन्छ भनेको थिएँ, त्यही भएर स्विमिङ कस्ट्युम बोकौँ भनेको। ल स्विमिङ पुल पार्टी हान्ने, पुल पार्टी हान्ने हो।
स्विमिङ कस्ट्युम थियो नि यार।
ल ए ल दामी ठाउँमा रहेछ त, यस्तो जङ्गलको उसमा है। हामी चाहिँ यसो लोकेसनमा आइपुगिसकेका छौँ है। पानी
यो पिकनिक स्पटमा आइसकेछ।
ल माहौल यस्तो रहेछ पिकनिकको है। ओ ल ओ सम्धि, सम्धि नमस्ते। ओ सम्धि यार, सम्धि यार, ल ल सम्धिलाई welcome छ है भ्लगमा।
सम्धि है, ल सम्धि, ल welcome है सम्धि, ल सम्धि, ल धन्यवाद सम्धि।
कतिखेर आइपुग्नु भयो तपाईँ?
म सम्धि बिहानै 8 बजे नै सम्धि हामी त।
बिहान 8 बजी आइपुग्नु हो?
हजुर, बिहानै आएर यहाँ दनादन
ए चाँडै आइपुग्नु। सबै तयारी कस्तो छ त?
तयारी एकदम दह्रो गरिरहेको छौँ सम्धि, एकदम एकदम धुमधाम रमाइलो गर्नुपर्छ सम्धि।
आज धुमधाम रमाइलो हुन्छ होइन? स्विमिङ पनि रहेछ सबै यताउति है। ल अब यस्तै छ, म देखाउँदै जान्छु हाम्रो यहाँको। गर त, गर त,
खै पो गर्नु त हौ दाइ यहाँ।
गर न, गर न, लाउ त म गर्छु ल। अब
ए अनि यो हुडीमा तपाईँ कसरी देख्छ त भाइ? हो कि भन्नु।
ल यहाँ चाहिँ अब हाम्रो दाजुहरूले साथीहरूले खानाहरू प्रिपेयर गर्दै हुनुहुन्छ है। अनि यो हामी सुत्ने रुम चाहिँ सायद यो माथितिर होला। यो सब कोरियाको पुरानो पुरानो घरहरू जस्तो रहेछ, सानो सानो छाप्रो टाइपको है, रिसोर्ट टाइपको रहेछ यो चाहिँ, पुरानो टाइपको परम्परागत टाइपको घरहरू रहेछ है यस्तो। अनि यहाँ चाहिँ स्विमिङ पनि छ, स्विमिङ खेल्छौँ हामी अहिले, स्विमिङ पनि छ है। यो चाहिँ अर्को ग्रुपहरूको होला यो साइड, अर्को ग्रुपहरू पनि रहेछ क्यारे। यो अलि माथिसम्मै रहेछ यो हरि घरहरू छाप्रोहरू। हामी बस्ने चाहिँ यतै होला अहिले। कटुस पनि रहेछ है यहाँ। ल यस्तो यस्तै रहेछ है साथीहरू, यहीँ हो हामीले रमाइलो गर्ने है। यो खाजाको टाइम भइसकेको छ है। ओहो नानु नानु
स्पेसल अचार र हाम्रो चिकन।
ल एकछिन ल, यो हाल्दैछ यो आइटम, यो है, यो सेल, चिउरा, भुजिया, भटमास, दालमोट, अचार, रोस्ट। ल है ल खाजा है, सबैजना टक्क बसेर खाजा खाँदै हुनुहुन्छ। अब यहाँ मेक्जूको लागि पोर्क पनि आएको छ है।
सीतन सीतन।
अब हामीले भाइ अनबक्स गरेर यस्तो ऊ पनि सब्सक्राइब गर्नु पऱ्यो नि।
हजुर
हो सब्सक्राइब गर्न लाउनु पऱ्यो नि
दिदी, तपाईँले हाम्रो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु पऱ्यो नि।
त।
ल मेरो पनि गर्नु, तपाईँ लिनु।
हो ए तपाईँको पनि छ? ए ल
सुरु गरौँ त दाजुभाइ।
यहीँ हेर्नु ल, युट्युब खोल्नु, सब्सक्राइब गर्नु।
ल ल ल thank you. यसो वाच टाइम बढाइदिनु होला यसो है, लाइक साइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला।
उहाँको हेरौँ अब।
जस हजुरलाई बोर हुने बेलामा मोटिभेटेड भिडियो छ हाम्रो।
भइहाल्छ नि, भन्नै पर्दैन।
ए बिएमयु रहेछ उहाँको।
मोटिभेटेड, एकदम मोटिभेसनल हुन्छ हाम्रो चाहिँ फेरि भिडियोहरू।
दिनु त
207935।
बिगिनर रहेछ उहाँ पनि है।
679।
तपाईँ चाहिँ के सम्बन्धी आउँछ नि भिडियोहरू?
मेरो म यतिकै बनाउँदिनँ, त्यो मलाई कहिलेकाहीँ चाहिनेहरू इम्पोर्टेन्ट कुराहरू मात्रै आफैको लागि सेभ गरेर राख्छु कि, सधैँ गरिँदैन नि त त्यो कामहरू।
आफ्नो यसै ए
आयो त भइसक्यो।
ल thank you.
धन्यवाद।
हामी पनि गरिदिन्छु, तपाईँको वाच टाइम बढाइदिन्छु है।
तपाईँले मेरो भिडियो बनाएको
के नहाल्ने हो? हाल्दा के हाल्नु नहुने?
राम्रो देखाएछ भने चाहिँ हाल्नु।
राम्रो त तपाईँ त आमा।
तपाईँ त त्यतिकै राम्रै हुनुहुन्छ नि, त्यतिकै उज्यालो हुनुहुन्छ। झन् लाइट।
भयो ल तपाईँको यो टी सर्ट लाउनु न तपाईँले, भइरहेको है ल, यो लाउनु।
तपाईँको फेसमा म्याम ल उहाँले गिफ्ट पाउनुभयो है, ल उहाँले गिफ्ट पाउनुभयो। म्याम तपाईँको फेसमा के लागेको छ? यस सुन्दरता छ झल्के चाहिँ, सुन्दरता रहेछ, सुन्दरता छ झल्के।
ए सुन्दर छ है।
राम्रै छ होइन?
सुन्दरताको राज के होला भनेर
ल।
ल हस् बाई।
तिमीलाई देऊ मलाई बिहे गर्छु आउने सालैमा। जमरा लगाई उता मेरो आँसुको धारा, उता होलान् रातै तिनी खुसीले रातै तिनी धारा।
चाड चाहिँ अब नेपालमै छु जस्तो
नेपालै छौँ जस्तो है।
कोरिया होइन जस्तो लाग्छ कि सबै नेपाली।
म मेरो भ्लगमा उहाँलाई स्वागत गर्छु नि। हाम्रो मेरो भ्लगमा ए मेरो भ्लगमा सायराजी, मेरो भ्लगमा चाहिँ है हाम्रो पिपलटारकै हाम्रै नजिकको गाउँ नजिकको है, मेरो गाउँ चाहिँ माने गाउँ अनि उहाँको चाहिँ पिपलटार नजिककै सायराजीलाई चाहिँ स्वागत छ मेरो भ्लगमा।
यो चाहिँ मेरो भ्लग अनि यो चाहिँ मेरो अङ्कल। हामी खाना पनि खानु पऱ्यो नि त अङ्कल।
उहाँ चाहिँ एकदम ब्युटिफुल पनि हुनुहुन्छ अनि र ऊ पनि ब्युटी विथ ब्रेन, उहाँको चाहिँ एकदम ट्यालेन्टेड पनि हुनुहुन्छ है, ट्यालेन्टेड।
अङ्कल उहाँलाई सेलोमा अझ नाच्न रिक्वेस्ट।
म क्वेसन्स गर्छु नि, आउनु न तपाईँ। ल कस्तो लागिरहेछ प्रोग्राम आजको? नाच्नु भयो खाना है। ल पिकनिक चाहिँ एकदम चलिरहेछ है। अहिले चाहिँ रातको 11 बजेको छ। यो चाहिँ सबैजनाको हाम्रो जुत्ता चप्पल लगभग 100 जना जति छौँ हामी है। हेलो दाइ,
हजुर, एकदम रमाइलो छ।
हजुर हजुरको शुभ नाम?
मेरो नाम आरसी भूषाल, घर चाहिँ नवलपरासी, काभ्रे सम्पर्क समिति यो बनभोज कार्यक्रममा उपस्थित हुनु।
हजुर हजुर। ए ल
म इक्सनदेखि आएको आज।
ए ल सबै जिल्लाको मान्छेहरू पनि भेटेँ यहाँ, धेरै भेटेँ, सबैले स्वागत छ है।
सबै जिल्ला ल के छ ब्लग हो तपाईँको?
ल काभ्रे गरिरहेछन् त्यो एउटा है। हजुर भ्लग ल तपाईँ पनि आउनु भयो।
ब्लग हो? ल ल, किप वाचिङ।
ल ल हस् त, हस् ल ल है, ल धन्यवाद है। ल ल यो खाए यस्तो चलिरहेछ है। ल माहौल त हेलो के भन्नुहुन्छ दाइ? चाहिँ मेरो हामीसँगै इन्स्टिट्युटमा पढेर आएको दाइ है।
एकदम एकदम हामी एउटै इन्स्टिच्युटमा पढेको हो, त्यसपछि पास भएर कोरिया पनि आएको हो। आज भेट भयो।
लगभग
काभ्रे सम्पर्क समिति दक्षिण कोरियाले आयोजना गरेको पिकनिकमा एकदम भेटघाट भयो।
हजुर तपाईँ हजुर हजुर
काभ्रे लगायत अन्य जिल्लाहरू पनि आउनुभएको छ साथीहरू, धेरै नै रमाइलो लागिरहेछ।
हजुर सबैले welcome. यहाँ जिल्ला भन्दा पनि ठाउँ भन्दा नि यहाँ सबैजना दाजुभाइ, नेपाली दाजुभाइ।
ठाउँ हामी नेपाली अल नेपालीको यहाँ जमघट भएको छ, सबैजना नेपालीहरूको।
दाइ पनि काभ्रे होइन नि त है?
अनि मेरो काभ्रेको जिल्ला छिमेकी जिल्ला सिन्धुपाल्चोक हो होइन।
सिन्धुपाल्चोकको। ए ल
एकदम रमाइलो भएको छ। छुसकको अवसरमा यो काभ्रे सम्पर्क समितिले पिकनिकको आयोजना गरेर हामीलाई यसरी रमाउने वातावरण सिर्जना गरेकोमा धेरै धेरै धन्यवाद छ।
हजुर एकदम इन्जोय भइरहेछ, एकदम इन्जोय भइरहेछ। हजुर ल ल दाइलाई welcome छ है यो हाम्रो समाज एकदम।
एकदम ल
ल साथै हाम्रो नेपालमा पनि यो नेपाल कोरियाको चाहिँ नेपालको दसैँ जस्तो सबैभन्दा ठुलो चाड हो है।
हो,
नेपालीहरूलाई पनि नेपालको दसैँ आउँदैछ, दसैँको एडभान्समा शुभकामना भयो है। ल सबै ल
एकदम एकदम दसैँको शुभकामना नेपालीहरूलाई, कोरियामा हुनुहुनेलाई छुसकको शुभकामना।
हजुर ल ल हस् त ल फेरि एकचोटि हात मिलाउँ ल।
हस् ल, एकदम ल।
हस् ल रमाइलो भइरहेछ होइन ल। हस् ल हस् ल ल हामी सबै साथीहरू देखाउनु पऱ्यो। सम्झे सम्झे के हो त्यो देखाउनु त यसो के हो? ए ल ल ल सम्झे सलाल ल ग्रेट हो।
ओके, अब हामी हाम्रो गेम सुरु गर्दैछौँ।
ल साथीहरू खाना खाँदै हुनुहुन्छ।
फाइट 5वटा पर्यो भनेदेखि तपाईँले क्यास प्राइज जित्नुभयो।
सुन सुन ल मलाई देखाउनु न। ल ए खतरा ए
सम्झी त स्विमिङ खेल्न लाग्नु भयो के हो?
ल यहाँ चाहिँ यो स्विमिङमा हाल्नको लागि प्रायः हाल्यो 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 सबै मिलेर, सबै मिलेर, सबै मिलेर हाल्यो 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 हाल्यो। ल मोबाइल निकालिसक्यो रे। ल ल ल, अब यहाँ फेरि मादलमा, अब यहाँ चाहिँ नि हाम्रो 4 बजीसम्मको नाचपछि फेरि मादलमा गाना हुँदैछ है। मादलमा दोहोरी चल गाइस है। हाम्रो सुताइ चाहिँ यहीँ भएको थियो, सबै त्यो ओछ्यानहरू ओछ्याएर है सबैजनाले चाहिँ नि उठिसक्नु भएको छ है। अब कोही साथी त्यहाँ ढल्काउँदै हुनुहुन्छ है। यसरी छ है सुताइ चाहिँ यसरी भएको थियो। यता पनि हुनुहुन्छ होला। ए यता चाहिँ के के तयारी गर्नु हुँदो रहेछ है। ए यता उठ्नुभयो। गुड मर्निङ दाइ। ब्रेकफास्ट रेडी हुँदैछ हाम्रो। गुड मर्निङ दिदी।
मर्निङ, के छ?
ठिकै छ दिदी। एउटामा थोरै हालिदिनु, त्यति मात्र हालिदिनु।
अर्को एउटा छ।
ए अन्डा एउटा ठ्याक्कै एउटा।
हस् ल, सम्झि अर्को ए ठिक छ ठिक छ।
ल अन्डा चाहिँ सकिएछ सरहरू, सरी है। ए
तपाईँले लिनुभयो?
हामीले त भएछ।
ल हस् ल सम्झि।
ल
यहाँ चाहिँ अब यस्तो छ है माहौल। यहाँ हाम्रो गफ गफ चल्दैछ। अब स्विमिङ चाहिँ के खेलिएन यार, खोइ राति अब भ्याइएन भनौँ कि के भनौँ, यताउति गर्दा गर्दै स्विमिङ खेलिएन। गफ गफ चल्दैछ। कति साथीहरू चाहिँ फर्किसक्नु भएको छ है। अब त हामी पनि एकछिन फर्किन्छौँ यो खाजा खाएर है।
के
ढिला पनि सुता सुता भयो। निदा सुताइ कस्तो भयो त भाइ? ढिलो सुत्यो है, 3 बजी सुत्यो।
सुताइ त कहाँ सोचे जस्तो हुन्छ त, नाचेकै अब कति 3 उज्यालोसम्मै नाच्यो है।
टिपेर सजाइन मैले।
आमा यता पनि जाँदो रहेछ फेरि।
हेलो ए गुड मर्निङ दाइ। म यतै छ, यो त यो उजालो
यो गीत चलाएको थियो पहिला, तँलाई थाहा थियो? 2011मा 11 गीत हो त्यो,
धेरै अगाडि है। अब मिठो मिठो सुनिरहेको।
धेरै अगाडि गीत हो।
अब यो के पो गीत गाउनु भएको थियो अरे, बादल जस्तो क्यालो के छ।
अलिकति नजर तिम्रो उता गिटार बजाउने मान्छे चाहियो क्या हामीलाई,
अलिकति नजर एकचोटि खोइ यहाँ के अरे
बब्बाल हान्ने यार। हाम्रो त यता टिम हो नि त, टिम आस्याङ सानो आस्याङ टिम हो। उता सेतो क्याप लाउने हाम्रो ब्रदर नौ त सबै काभ्रे त हो नि।
अथवा काभ्रेको एउटा चाहिँ टिम बनाउनु पर्छ होइन, मतलब गीत सङ्गीत एउटा हुन्छ नि, एउटा टिम बनाउनु पर्छ। सुमन भाइले चाहिँ तपाईँको पनि नाम छ त्यहाँ तपाईँले गर्नु पऱ्यो क्या, जस्तो
बेलामा भेटेर जमघट गरेर ज्यामिङ गर्नको लागि होइन।
के गर्नु पर्ने ल भन्नु।
गीत सङ्गीतको एउटा टिम क्या, खेलाडीको एउटा टिम।
हिजो गिटार बजाएर गाना गाएको, नाचेको, अनि हाम्रो काभ्रे दाजुभाइहरूसँग धेरै चिनजान भएको, पहिला देखेको साथीहरू भेट भएको कस्तो लाग्यो भाइलाई
रमाइलो लाग्यो नयाँ एक्सपिरियन्स भयो।
है? यस यहाँ आएको हाम्रो के न के हुन्छ त जस्तो त भन्ने त अवश्य थियो है।
हजुर हो नि, हजुर हजुर
त्यही भयो है, एकदम रमाइलो एक्सपिरियन्स, राम्रो एक्सपिरियन्स, अनि
हजुर हजुर हो नि त,
त्यस रमाइलो भयो।
जे सोचेको जस्तै भयो, सोचेको भन्दा धेरै राम्रो भयो।
सोचेको भन्दा धेरै राम्रो भयो, मुड फ्रेस भयो है।
अब अर्को वर्ष पनि आउने हो यसकोमा,
अब अर्को वर्ष पनि आउने हो।
Sure sure.
अगाडि बढाउन चाहन्छु। यहाँहरूसँग अनुमति माग्दै कार्यक्रममा आफ्नो परिचय दिन चाहन्छु।
सट्ट खिच्नु पर्ने
नमस्ते, म हिमाल स्याङ्दन तामाङ, काभ्रे पाँचखालबाट। हाल चाहिँ काभ्रे सम्पर्क समिति दक्षिण कोरियाको सचिवमा कार्यरत छु।
अलिक चाहिँ कार्यक्रम हुँदैछ है। ल यहाँ चाहिँ
नमस्कार सम्पूर्णमा, म
हेलो, नमस्ते सबैजनालाई। म चाहिँ नेपाल काभ्रे है, काभ्रे नमो बुद्ध फुलबारीबाट, अनि हाल चाहिँ के अरे आन्सानमा बसिरहेको छु।
सम्पूर्णलाई नमस्कार है। मेरो नाम चाहिँ राजन देउराली, नागरिक घर हो। तपाईँहरू सम्पूर्ण पिकनिकमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म चाहिँ हाम्रो काभ्रे सम्पर्क समितिको चाहिँ सहसचिवको पदमा छु होइन। धन्यवाद है।
ल हाम्रो काभ्रे सम्पर्क समिति दक्षिण कोरियाद्वारा आयोजित वनभोज कार्यक्रम चाहिँ हाम्रो है अब लगभग अन्त्य अन्त्य भइसकेको छ। सबैजना जान रेडी भएछ। यहाँ सम्धि पनि झोलामा आफ्नो सामान हालेर आफ्नो वासस्थानतर्फ होइन फर्किन तयारी हुँदैछ। र सो समग्रमा यो पिकनिक हाम्रो रमाइलो नै भयो है, पिकनिक रमाइलो नै भयो एकदम। नयाँ साथीहरू है, काभ्रेको धेरै साथीहरू, नयाँ साथीहरू सँग बोलचाल भयो, धेरै साथीहरू भेटेँ है। अनि सो एकदम राम्रो रमाइलो अनि भयो है। ल